सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार, सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।
सङ्गीतको महासङ्ग्राम मेलोडी स्टार।
नमस्ते, लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकवृन्दमा म प्रकाश चौलागाईको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि दर्शकवृन्द, गत हप्ता चाहिँ आज पनि कार्यक्रम Melody Star Singing Competition season 4 लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु र गत हप्ता हामीले राउन्ड 1 मा 49 जनाको प्रस्तुति हेरेका थियौँ र त्यसमध्येबाट आज हामी राउन्ड 2 मा छौँ र राउन्ड 2 मा आज हामीले 40 जनाको प्रस्तुति शुक्रबार र शनिबार चाहिँ 20 जनाको प्रस्तुति यहाँहरू माझ राख्नेछौँ। 49 जना हुनुहुन्थ्यो, त्यसमध्येबाट 9 जना प्रतियोगी साथीहरू चाहिँ विशेष कारणवशले गरेर यहाँहरूले भिडियो पठाउन सक्नु भएन, उपस्थित हुन सक्नु भएन, यहाँहरू आउन सक्नु भएन र 9 जना हामी माझबाट यहाँहरू आउट हुनुभयो। कार्यक्रम सुरु हुनुभन्दा अगाडि हाम्रा स्पोन्सरहरूको नाम लिन चाहन्छु। टाइटल स्पोन्सर हुनुहुन्छ सिटीनेट, फेसन पार्टनर हुनुहुन्छ the red Apple Sundara, त्यसै गरी हुनुहुन्छ ब्युटी पार्टनर हुनुहुन्छ Riju beauty parlour, printing partner हुनुहुन्छ the Holy Press, photography partner हुनुहुन्छ प्रयाग स्टुडियो, मिडिया पार्टनर हुनुहुन्छ अनलाइन प्रेस र रियालिटी टेलिभिजन। पक्कै पनि दर्शकवृन्द, लाइफ ओके टेलिभिजन यहाँहरूले कुन ठाउँबाट हेरिरहनु भएको छ, कस्तो देखिएको छ, कस्तो सुनिएको छ र हाम्रो कमी कमजोरी यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा यहाँहरूले कमेन्टमा हामीलाई पठाउनु भयो भनेदेखि भोलिका दिनमा हामीले यसलाई सजगता अपनाएर अगाडि बढ्ने सेवा पाउनेछौँ भन्दै यति बेला Melody Star Singing Competition season 4 हामीले नेपालका विभिन्न ठाउँमा छरिएर बसेको प्रतिभालाई अगाडि लिएर आउने उद्देश्यले विभिन्न ठाउँमा गएर डिजिटल अडिसन मार्फत यहाँहरूको अडिसन लिएका थियौँ र मैले अघि नै भनिसकेको छु 49 जना सेलेक्सन राउन्डमा पर्नुभएको थियो। त्यसमध्येबाट 9 जना विविध कारणवश आउन सक्नु भएन र आज हामीले 40 जनाको प्रस्तुति दुईटा एपिसोड गरेर देखाउँदैछौँ। यति बेला म स्वागत गर्न चाहन्छु हाम्रो वरिष्ठ गायिका हुनुहुन्छ लोचन भट्टराई म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
ढिला नगरी म कार्यक्रमतिर नै लाग्न चाहे र पहिलो प्रतियोगीलाई निम्त्याउन चाहन्छु। पहिलो प्रतियोगी हुनुहुन्छ आज्ञा थपलिया हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Melody Star.
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। छुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, तेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो बोली बुद्ध होस्, तेरो पैतालाले किरै
आज्ञा थपलियाजी, यहाँले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ, राम्रोसँग गाउनु भएको छ, राम्रै लागेको छ मलाई। र म यतिखेर लोचन म्यामतिर नै जान चाहेँ। लोचन म्याम, यहाँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
आज्ञा बहिनी, आजको तपाईँको गीतको छनौट पनि राम्रो छ। यो सन्देशमूलक गीत हो, यसलाई छान्नुभयो। अब तपाईँले आगामी दिनमा चाहिँ विशेष स्वरहरू खेल्ने किसिमको गीत तपाईँले तयार गर्न जरुरी छ। यो चाहिँ अब साधारण कम्पोजिसन छ हैन, यसमा धेरै स्वरहरू खेलेको छैन, त्यसकारण यो सबैलाई गाउन सजिलो पनि छ। अब यो प्रतिस्पर्धा अघि बढ्दै जाँदाखेरि चाहिँ तपाईँले स्वरहरूलाई राम्रोसँग खेल्ने अनि ताल पनि अलिकता केही कठिन तालहरूको अभ्यास गरेर त्यस्तो किसिमको गीत प्रस्तुत गर्नुहोस्। आजको यो कम्पोजिसन, यो गीत तपाईँको स्वरमा सुहाएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
आज्ञाजी, यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ, यहाँलाई हाम्रो लोचन म्यामले कमेन्ट गरिसक्नु भएको छ। उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोस्, मेहनत गर्नुहोस्, अगाडि बढ्नु हुनेछ भन्दै यति बेला फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ आयुष कुनार हुनुहुन्छ। अब हेरौँ न त यहाँको पनि प्रस्तुति।
आउँछिन् कि चेली भनेर आमा दोबाटो धाएकी। आउँछिन् कि चेली भनेर आमा दोबाटो धाएकी। तिजमा पनि बिर्सिन्छ क्यारे गरिब माइती। सल्लाह आमा सोसाइरही, सल्लाह आमा सोसाइरही, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। छोरीलाई आशिष हाल्न पाइएन अन्तिम कालीमा। छोरीलाई आशिष हाल्न पाइएन अन्तिम कालीमा। भन्थे नि बाबा आँसु झारी टिकाको फालीमा। ती आँसु टिका पठाइदिउँ कि, ती आँसु टिका पठाइदिउँ कि, प्रवासको पातैमा झेल्छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे सुनको
कुनारजी, यहाँले पनि आफ्नो प्रस्तुति राखिसक्नु भएको छ र म म्यामतिर नै जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
आयुष भाइ, गीतको छनौट एकदमै राम्रो, मिठो गीत नारायण गोपाल दाईले गाउनुभएको। यो गीत तपाईँले अन्तराबाट सुरुवात गरेर हामीलाई गाएर पठाउनुभयो। स्थायीबाटै पठाउनु भएको भए अझ मिठो हुन्थ्यो, किनकि एउटा गीत बन्नको लागि सुरुवात हामी स्थायीबाट गर्छौँ, त्यसपछि हामी अन्तरामा जान्छौँ र फेरि हामी स्थायीमा गएर नै यो गीतलाई पुरा गाउँछौँ। यो एउटा गीत गायनको एउटा प्रक्रिया हो। यसरी पठाउनु भयो भने अझ मिठो सुनिन्छ, यसरी गाउनुभयो भने धेरै मिठो सुनिन्छ। यसमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा होइन, चियाको बुटामा, चियाको बोट होइन, चियाको बुटा भनिन्छ। र अर्को कुरा चाहिँ तपाईँले अन्तरा गाउँदाखेरि एक ठाउँमा चाहिँ अलिकता लयकारी केही नमिलेको जस्तो अनुभूत भयो, जसले गर्दाखेरि त्यहाँनिर हल्का सुर पनि तपाईँको लागेन, गाह्रो भयो। यो कुरालाई ख्याल गर्नुहोला। अन्यथा तपाईँले समग्र तपाईँको यो गीतमा आफू तपाईँ डुब्नु भएको छ, तपाईँले गाउँदाखेरि यसलाई आत्मसात गर्नुभएको छ, यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनका लागि शुभकामना।
आयुषजी, यहाँले पनि सुनिसक्नुभयो होला, हाम्रो लोचन म्यामले कमेन्ट यहाँलाई गरिसक्नु भएको छ, हेरिसक्नुभयो, यहाँले सुनिसक्नुभयो होला। पक्कै पनि उहाँको कमेन्टलाई यहाँले पनि मध्यनजर गर्नुहोस्। यो एउटा कम्पिटिसन राउन्ड हो, यहाँले जति मेहनत गर्नुहुनेछ त्यसको फल त अवश्य नै मिल्नेछ, मेहनत गर्दै जानुहोला भन्दै यति बेला फेरि पनि म अर्का कन्टेस्टेन्टलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ आयुष्मान विष्ट हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
नशालु असरमा परे गुलाबी ओठहरूको मिठा मिठा चोटमा परे, बेहोस हुने हो कि यहाँ म आत्तिसके, बेहोस हुने हो कि यहाँ म आत्तिसके, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, या हृदयलाई छेडिदेऊ, यो मायालाई मारिदेऊ।
आयुष्मान जी, यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग गाउनुभएको छ। अझै मेहनत गर्दै जानुहोला, मेहनतको फल मिठो हुन्छ, किनभने एउटा कम्पिटिसन राउन्ड हो। यहाँले जति मेहनत गर्नुहुन्छ त्यसको प्रतिक्रिया क्रिया अवश्य नै झल्किन्छ। र म लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
आयुष्मान भाइ, तपाईँले गीत चाहिँ किन आधा मात्रै गाउनुभएको, फेरि अन्तराबाट सुरुवात गर्नुभयो, त्यसपछि स्थायीमा आउनुभयो। गीत कुनै पनि गीतको प्रतियोगिता, गायनको प्रतियोगिता भनेको एउटा पुरा गीत चाहिँ गाउनुपर्छ। पुरा गीत मतलब अब सामान्यतया स्थायी दुईटा अन्तरा प्राय जसो नै नेपाली गीतहरू बन्ने प्रक्रिया त्यस्तो छ। तपाईँले यो गीतलाई पनि आधा मात्रै गाउनुभयो। कृपया गीत पुरा गाउनु हुन म अनुरोध गर्छु र सम्पूर्ण प्रतियोगीहरूलाई गीत पुरा गाएर पठाउनु हुन अनुरोध गर्छु। र तपाईँले यो गीत छान्नु, यो पनि ज्यादै यो पपुलर गीत हो, प्रचलित गीत हो। यो गीत तपाईँले आफ्नो क्षमताले भ्याएसम्म यसलाई न्याय गर्नुभएको छ। आफै गिटार बजाएर गाउनुभयो, त्यो पनि एकदमै खुसीको कुरा हो। किनभने यसमा तपाईँले आफूले एउटा कुनै बाजा प्रयोग गरेर गाउँदाखेरि चाहिँ खास तपाईँको खास स्वर र तपाईँको खास क्षमता के छ स्पष्ट हुन्छ। यो किसिमको गायन पनि मलाई एकदमै मिठो लाग्छ, यसरी आफैले बाजा बजाएर गाउने प्रक्रिया। मैले फेरि पनि अनुरोध गर्छु, गीत चाहिँ पुरा गाएर पठाउनुहोला। आजको यो गीत प्रस्तुतिका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
लोचन म्यामले यहाँलाई कमेन्ट गरिसक्नु भएको छ, आगामी दिनमा अझै मेहनत गर्नुहोला। यहाँले मेहनत गर्नुभएको छ, 101 हुनुहुन्छ तपाईँहरू होइन, एकदम कम्पिटिसन छ, 101 मेहनत गरेको झल्किन्छ, तर मलाई मात्रै राम्रो लागेर भएन होइन, यहाँहरूको जुन स्वरहरू खारिँदै जानु पर्यो। 101 हुनुहुन्छ तपाईँहरू होइन, एउटा कम्पिटिसन राउन्ड हो, मैले भन्नै पर्दैन, यहाँहरूले बुझिसक्नु भएको छ र हाम्रो लोचन म्यामले यहाँलाई कमेन्ट गरिसक्नु भएको छ, हेरिसक्नु भयो होला। आगामी दिनमा अझै सुधार्दै जानु होला भन्दै यति बेला फेरि पनि म अर्का कन्टेस्टेन्टलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ अभिषेक खत्री हुनुहुन्छ। अब हेरौँ यहाँको प्रस्तुति।
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न, जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी आँसुमा रङ्ग थपी आउनु है। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी आँसुमा रङ्ग थपी आउनु है।
अभिषेकजी, यहाँले पनि आफ्नो बुलन्द आवाज हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग गाउनुभएको छ। र म ढिला नगरिकन लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
अभिषेक भाइ, यो गीत तपाईँले आफ्नै कम्पोजिसन हो कि अरू कसैको हो कि त्यो थाहा भएन, तर आफैले बाजा बजाएर तपाईँले गाउनुभयो गिटारको साथमा, एकदम खुसीको कुरा हो। एउटा कुनै पनि वाद्ययन्त्र आफूलाई बजाउन आउँछ भने पनि गीत गायनमा धेरै नै सजिलो हुन्छ। अब यो प्रतियोगिता अघि बढ्दै जाँदा म तपाईँलाई एउटा अनुरोध गर्छु कि कुनै पनि अरू विविध तालको ताल बजेको म्युजिक बजेको कुनै त्यस्तो म्युजिक ट्र्याकमा तपाईँले गाएर सुनाउनुहोस् हामीलाई, कस्तो सुनिँदो रहेछ त्यो पनि हामी सुन्न चाहन्छौँ। र आजको जुन तपाईँले भनौँ यो हल्का अलिकता वेस्टर्न कलर नै बढी देखिन्छ यो गायनमा। अब एकदमै विशुद्ध नेपालीपनको गीत गाउँदा तपाईँको गलामा कस्तो किसिमको मिठास झल्किन्छ त्यो सुन्न इच्छा छ। त्यसको लागि तयार भएर आगामी दिनमा तपाईँले त्यस्तो प्रस्तुति दिनुभयो भने हामी ज्यादै खुसी हुनेछौँ। र स्वरको चाहिँ अभ्यास चाहिँ तपाईँले निरन्तर गर्नुपर्छ, किनकि जुन किसिमको हामी एक सुरबाट अर्को सुर नोट टु नोट हामी गाउँछौँ, तर बिचको श्रुतिहरू हामीले लिन सकेनौँ भने गायनमा मिठास आउँदैन र सुन्दाखेरि मिठो पनि सुनिँदैन। त्यो क्षमता विकासको लागि निरन्तर स्वर अभ्यासमा रहनुहोस्, यही शुभकामना। धन्यवाद।
लोचन म्यामले यहाँलाई कमेन्ट गरिसक्नु भएको छ, यहाँले हेरिसक्नु पनि भयो होला। उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोस्, मेहनत त अवश्य नै गर्नुपर्छ, किनभने एउटा कम्पिटिसन राउन्ड हो भन्दै म फेरि पनि अर्का कन्टेस्टेन्टलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ अमित बुढाथोकी। अब हेरौँ यहाँको प्रस्तुति।
फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल, धेरै नै कहिले काहीँ सम्झिदिँदा जिन्दगी बेखौफुसे कहिलेका कहिलेका छुट्नु छ थाहा नै थियो। म नै त हो नि जाने रे कि नजाने झै नजिक भइदियो। नचिनेको नदेखेको मान्छे नि आफू नै झै लाग्यो। टाढा टाढा लान्छ कि समयले तानेर शब्दहरूमा सुम्पन्छु अट्दै अट्दैन भावना भावना।
अमितजी, यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। एकदम राम्रो गाउनु भएको छ, राम्रो गाउँदै आइराख्नु भएको छ र यहाँले यो थाहा छ यहाँलाई पनि, किनभने एउटा कम्पिटिसन राउन्ड हो। यहाँले जति मेहनत गर्नुहुन्छ त्यो अवश्य नै झल्किन्छ। यहाँले मेहनत गर्नुभयो भने नै अगाडि बढ्नुहुनेछ भन्दै यतिखेर लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
अमित भाइ, यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। यो विशेषतः अहिले प्राय यहाँहरूलाई बढी वेस्टर्न कलरकै बढी गीतहरू मनपर्छ जस्तो लाग्यो यो गीत सुन्दाखेरि। गीत अलिकति छोटो भयो, एउटा पुरा गीत जस्तो स्थायी 2 अन्तरा अथवा 3 अन्तरा, 4 अन्तरा तपाईँ कति बनाउन सक्नुहुन्छ। हामीलाई अलिक अलि अलि बढी सुन्ने चाहना हुन्छ, किनकि यो त टेलिभिजनबाट टेलिकास्ट हुन्छ, श्रोताहरूले सुन्नुहुन्छ, दर्शकले हेर्नुहुन्छ, त्यसकारण गीत अलि बढी सुन्न मन पराउनुहुन्छ। मलाई पनि गीत बढी सुन्न नै मनपर्छ। गीतलाई अलि लामै एउटा पूर्ण गीत नै गाएर पठाउनु भयो भने एकदम राम्रो हुन्छ। र तपाईँको रुचि, तपाईँको चाहना अलिकता वेस्टर्न कलर होइन, प्रोनाउन्सिएसन त्यस्तै त्यो टाइपको तपाईँको छनौट रहेछ। यो पनि वास्तवमा आफ्नै स्टाइलको आफ्नै किसिमको एकदम मिठासयुक्त नै तपाईँले प्रस्तुत गर्नुभयो। अब अलिकता केही चेन्ज गरेर हामीलाई पठाउनु भयो भने हामी अझ एकदमै खुसी हुन्छौँ, किनकि तपाईँको अब अर्को टाइपको गीतमा चाहिँ कस्तो किसिमको सिङ्गिङ हुन्छ त्यो नै श्रोताहरूले बढी अपेक्षा गर्नुहुन्छ, अनि मेरो पनि त्यो चाहना छ। अब फेरि हामीले सुन्दाखेरि चाहिँ तपाईँले कुनै भनौँ न अब दादरा तालमा, झपतालमा अथवा कुनै त्यस्तो गीत हामीलाई गाएर पठाउनु भयो भने एकदम खुसी हुन्छौँ। आजको यो तपाईँले जुन किसिमको प्रस्तुत गर्नुभयो यो पनि आफ्नै किसिमको एउटा मिठासयुक्त प्रस्तुति थियो। यसका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
अमितजी, यहाँले हाम्रो लोचन म्यामको कमेन्ट सुनिसक्नु भएको छ। उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोस्, अवश्य अगाडि बढ्नुहुनेछ भन्दै यति बेला म फेरि पनि अर्का कन्टेस्टेन्टलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ अनिल सुवेदी हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
तिमीलाई म दो बाटोमा अब चाहिँ कुर्ने छैन, छातीभरि चोट बोकी अब चाहिँ हिँड्ने छैन। तिमीलाई म दो बाटोमा अब चाहिँ कुर्ने छैन।
हृदयमा राखी तिमीलाई जिन्दगी नै सुम्पेको थिए, दुई चार कदम साथ हिँडी तिमीले हात छोडिदियो। हृदयमा राखी तिमीलाई जिन्दगी नै सुम्पेको थिए, दुई चार कदम साथ हिँडी तिमीले हात छोडिदियो। आँखाभरि भ्रम बोकी अब चाहिँ हिँड्ने छैन, तिमीलाई म हृदयमा अब चाहिँ राख्ने छैन।
अनिल सुवेदीजी, यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ र म लोचन म्यामतिर नै जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो हाम्रो अनिलजीको प्रस्तुति?
अनिल भाइ, तपाईँले आफ्नो गलालाई सुहाउने किसिमको कम्पोजिसन खोज्नुभयो। यो पनि प्रचलित गीत हो र यसलाई तपाईँको आफ्नो विवेकले भ्याएसम्म यसलाई न्याय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र लयकारीको लागि चाहिँ तपाईँले अर्को किसिमको गीत पनि छान्नुपर्ने हुन्छ। मलाई आशा छ तपाईँले अरू विविध टाइपको गीत पनि गाउन सक्नु नै हुनेछ। आगामी दिनमा त्यस्ता गीतहरू पनि हामीलाई सुनाउनुहोस्। आज यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
अनिलजी, यहाँले पनि लोचन म्यामको कमेन्ट सुनिसक्नु भएको छ। आगामी दिनमा अझै मेहनत गर्नुहोस् है, किनभने मेहनतको फल मिठो हुन्छ भन्दै फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ अङ्कित श्रेष्ठ हुनुहुन्छ। अब हेरौँ यहाँको प्रस्तुति।
सुन न, तिमी खुसी त छौ नि, सुन न। सिमलको भुवा सरी उडी गएथ्यौ, कति माथि पुग्यो अनि छोड्यो मलाई देख्न। भन न, तिमी खुसी त छौ नि, भन न। छोड न सपनाको कुरा, म विपनासँग पनि डराउँदिन, तर एउटामा डुबी सकेको मान्छे त्यसरी अरू कसैमा रुँदैन। पुग्नु मैले पनि छ, जानु तिमीले पनि छ, त्यो बाटोले लान्छ कहाँ, कसलाई के थाहा, भन न, तिमी खुसी त छौ नि, भन न।
अङ्कितजी, यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग गाउनु भएको छ र यति बेला म लोचन म्यामतिर नै जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो हाम्रो उहाँको प्रस्तुति?
अङ्कित भाइ, कस्तो मिठो गीत यो, कम्पोजिसन मिठो, शब्द पनि एकदमै आनन्द लाग्ने। अनि तपाईँको गायनमा माधुर्यता छ, मधुरपना छ। अन्तरामा तपाईँ अलिकता स्वरहरू अलि चढ्यो होइन, हाई स्केलमा जानुभयो, त्यसमा पनि तपाईँको स्वर खुलेको छ, एकदमै मिठो सुनिएको छ। गीतलाई चाहिँ म सबै प्रतियोगी भाइ बहिनीहरूलाई अनुरोध गरिरहेकी छु, पुरा गीत गाएर पठाउनु होला भनेर। किनभने हामीलाई अब मिठो गीत गाउनुहुन्छ तपाईँहरू, तर थोरै हुन्छ, छोटो हुन्छ, कस्तो खल्लो हुन्छ होइन, अलि अलि लामो गीत सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ। यही अपेक्षा तपाईँबाट पनि म गर्दछु। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनको लागि शुभकामना।
लोचन म्यामको कमेन्ट यहाँले सुनिसक्नु भएको छ। आगामी दिनमा अझै मेहनत गर्नुहोला, किनभने राम्रो त छ, यहाँको आवाज बुलन्द छ, गाउनु भएको छ, तैपनि एउटा कम्पिटिसन राउन्ड हो, यहाँले जति मेहनत गर्नुहुन्छ त्यसको फल अवश्य मिल्नेछ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ असल दाहाल हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
परबाट आयौ एकासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी। परबाट आयौ एकासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरी। छरे सरी छरे सरी, तिम्रै वरिपरि रहँदा नि डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी बसौँला नि। गगनमा उड्दै आए चरी सरी, रहिरहन मन भो तिम्रै वरिपरि। टुकी बाले सरी जिन्दगी उज्यालो पारी, आयो तिमी भगवान सरी, भगवान सरी, आयो तिमी भगवान सरी। ओ डुब्न मन भो नि तिम्रै वरिपरि, तिम्रै आँखा हेरी।
असल जी, यहाँले पनि आफ्नो असल प्रतिभा हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग गाउनुभएको छ। र म लोचन म्यामतिर नै जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
असल भाइ, गीत तपाईँले हल्का अहिले अलिकति पाश्चात्य सङ्गीतले बढी प्रभाव पारेको जस्तो बुझिएको छ, किनभने तपाईँको चोइस पनि यस्तै नै छ होइन। अब यसलाई अलिकति नेपाली लय र भनौँ न वेस्टर्न कलरलाई अलिकति मिश्रित गरियो भने पनि एकदम फ्युजन टाइपको मिठो सुनिन्छ। कि त्यस्तो अलिकति त्यो टाइपको गीत तपाईँले बढी छानेर खोजेर अथवा आफै कम्पोज गर्न सक्नुहुन्छ भने गरेर तपाईँले गाउनुभयो भने राम्रो हुन्छ। अर्को कुरा अलि सुरहरूमा अलिकति समस्या छ होइन, सुन्दाखेरि त्यस्तो हल्का बेसुरा सुनिरहेको छ। त्यसको लागि चाहिँ तपाईँले नियमित स्वर अभ्यास गर्नुहोस्। बिहानको समय तपाईँलाई मिल्छ कि, सबभन्दा राम्रो चाहिँ बिहानको समय नै हुन्छ। र यदि बिहानको समय तपाईँलाई मिलेन भने बेलुका भए पनि जे होस् दिनमा तपाईँले 2 घन्टा 3 घन्टा चाहिँ स्वर अभ्यासमा समय दिनुपर्छ। त्यो गर्ने बित्तिकै तपाईँको स्वरमा निखार आउँछ, मिठास भरिँदै आउँछ, अनि सङ्गीतलाई पनि बुझ्न थालिन्छ अझ बढी, अनि अझ गाउँदाखेरि आफैलाई पनि धेरै आनन्द आउँछ। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
यहाँले पनि हाम्रो लोचन म्यामको कमेन्ट सुनिसक्नु भएको छ, उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोस्, अवश्य अगाडि बढ्नुहुनेछ भन्दै यति बेला म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ वसुन्धरा शर्मा हुनुहुन्छ। अब हेरौँ यहाँको प्रस्तुति।
एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ। अरूले जस्तै बुझेपछि पन्नाहरू च्याते हुन्छ। एउटा खुल्ला किताब हुँ म, तिमीले पनि पढे हुन्छ। बेमौकाको बादल सरी भन्थ्यो उसकै पनि उपहास पाए। जसले मलाई पूजे भन्थ्यो उसकै पनि उपहास पाए। एउटा खुल्ला चिठी हुँ म तिमीले पनि पढे हुन्छ। अरूले जस्तै पढेपछि बेकार सम्झी फाले हुन्छ। एउटा खुल्ला किताब हुँ म तिमीले पनि पढे हुन्छ। निष्ठुरीको आस्थाबाट कति चोटि टुक्रिसके, निष्ठुरीको आस्थाबाट कति चोटि टुक्रिसके, जसले मलाई सब थोक ठान्थ्यो उसकै पनि मरित भए। जसले मलाई सब थोक ठान्थ्यो उसकै पनि मरित भए। एउटा सादा कागज हुँ म तिमीले पनि लेखे हुन्छ। अरूले जस्तै लेखेपछि अनर्थ सम्झी मेटे हुन्छ। एउटा खुल्ला किताब हुँ म तिमीले पनि पढे हुन्छ।
वसुन्धराजी, यहाँले पनि आफ्नो बेजोड प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग गाउनु भएको छ र यो एउटा कम्पिटिसन राउन्ड हो, मलाई मात्रै आनन्द आएर भएन, सबैलाई आनन्द आउनु पर्यो। म लोचन म्यामतिर नै जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
वसुन्धरा बहिनी, गीतको छनौट एकदमै राम्रो। यो गीत सुन्दा मात्रै सजिलो छ, गाउनलाई अलिक गाह्रो छ। डेजी बराइलीले गाउनुभएको यो गीत, यो पनि ज्यादै प्रचलित गीत हो, मलाई पनि मनपर्छ यो गीत। अन्तरा जाँदाखेरि तपाईँलाई अलिकति कठिनाइ भयो होइन, स्वर अलिकति च्यापेर लानु पर्यो। कस्तो हुन्छ भने हामी सबैको एउटै स्केल हुँदैन सबै गायक गायिकाको। त्यसकारण यदि यो कम्पोजिसन चाहिँ एक स्केल भनौँ न तल भएको भए तपाईँलाई अलिकति सजिलो हुन्थ्यो होला, त्यस्तो सुनियो आज सुन्दाखेरि। तर के पनि हो भने हामी सधैँ स्वर अभ्यासमा बसिरह्यौँ भने हामीलाई यही चिज सजिलो हुन्छ, अनि स्वर अभ्यासको कमी भयो भने अनि गाउनलाई गाह्रो हुन्छ। तर तपाईँको स्वर सुन्दा के लाग्छ भने तपाईँले स्वरको साधना पनि गर्नुहुन्छ भन्ने चाहिँ बुझिन्छ। कति मुर्कीहरू तपाईँले सजिलोसँग मिठोसँग लिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। मलाई जहाँसम्म लाग्छ तपाईँले दैनिक साधना गर्नुभयो भने एकदमै राम्रोसँग तपाईँ गीत गाउन सक्नुहुन्छ पछि गएर। र यो गीतको जुन तपाईँले गाउँदाखेरि ट्र्याक चाहिँ एकदमै कम सुनिएको कारणले तपाईँलाई अलिकति गाह्रो पनि भयो कि, किनभने ट्र्याक कम सुनियो भने ताल पनि राम्रोसँग सुनिँदैन, बुझिँदैन, त्यसकारण अलिकति तालमा टेकेर गाउन पनि अप्ठ्यारो हुन्छ। हामीलाई सुन्दाखेरि चाहिँ तपाईँको आवाज चाहिँ एकदम माथि, ट्र्याक चाहिँ कम सुनिएको छ, ट्र्याकको लेभल चाहिँ, त्यसले गर्दाखेरि पनि गाह्रो हुनसक्छ। यो कुरा पनि ख्याल गर्नुहोला। तर मलाई विश्वास छ तपाईँ प्र्याक्टिस राम्रोसँग गरिरहँदाखेरि तपाईँले राम्रोसँग गाउन सक्ने गायिका तपाईँ बन्न सक्नुहुन्छ, यो कुरा मलाई विश्वास छ। र आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
वसुन्धराजी, यहाँले कमेन्ट सुनिसक्नु भएको छ। हाम्रो लोचन म्यामको कमेन्टलाई मध्यनजर गर्नुहोस्। राम्रो त छ, यहाँको आवाज एकदम बुलन्द छ, एउटा कम्पिटिसन राउन्ड हो, मेहनत जति मेहनत गर्नुहुन्छ यहाँ अगाडि बढ्नुहुनेछ भन्दै म फेरि पनि अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ बेट कुमार सुनार हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान उमार्ने खेत देऊ, झुपडीमा हात्ती खर्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर। ओहो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु, हो फरफराउँछु। भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, प्यासीलाई चटन फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाजो कोखमा मूल फुटाऊ, हो बाजो कोखमा मूल फुटाऊ। रगत माग्ने तलवार होइन, मसी माग्ने कलम देऊ राजन, धेरै बोल्ने ओठ होइन, सेवा गर्ने हात देऊ।
बेट कुमारजी, यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। एकदम आनन्दसँग गाउनुभएको छ। यहाँहरू एक से एक हुनुहुन्छ, यहाँहरूले राम्रोसँग गाउनुभएको छ। र म लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
वेद कुमार भाइ, एकदम गीतको छनौट एकदमै मन पर्यो, साह्रै मिठो गीत कर्णदासको। तपाईँको आफ्नो आवाज पनि मिठो, गीत छनौट पनि राम्रो, यो दुवै कुरा मिलेर होला गीत एकदमै मिठो प्रस्तुति छ, मिठो सुनिएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब तपाईँले लाग्छ कि विविध किसिमको गीतहरू एकदमै आनन्दले गाउन सक्नुहुन्छ त्यस्तो लाग्छ मलाई। आगामी दिनमा फेरि पृथक किसिमको एकदमै बिल्कुलै अलग बनावटको गीत हामीलाई प्रस्तुत गर्नुहोला, सुनाउनुहोला। आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद।
लोचन म्यामको कमेन्ट यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोस्, अगाडि बढ्नुहुनेछ भन्दै म फेरि पनि अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ विराज पाण्डे हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
रात कहिले कट्छ सकेको छैन म कहिले तिमीलाई भेट्छु नि। थाहा छैन के चाहन्छौ, मान्छौ कि या मान्दैनौ। आँखामा हेर्न नसके नि अन्तै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु। भन्देऊ न तिमीले नि पर्खिन्थे, फर्केरै अनि हुन्थ्यौ। पछ्याइदिन्छ यी नजरले तिमीलाई, लाग्छ केही भन खोज्दै थियौ मलाई, ओ खोज्दै थिए तिमीलाई भनिदेऊ न, सोध्दै थिए तिमीलाई भनिदेऊ न।
विराजजी, यहाँले पनि एकदम धमाकेदार प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। म लोचन म्यामतिर नै जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो हाम्रो विराजजीको प्रस्तुति?
विराज भाइ, तपाईँको छनौट पनि हल्का वेस्टर्न कलरकै कम्पोजिसन त्यस्तो मनपर्ने रहेछ तपाईँलाई। आजको प्रस्तुतिबाट त्यो कुरा थाहा भयो। यसमा अलि अझै तपाईँले क्यामेरासँग फेस नगरिकन होइन, साइडबाट मात्रै तपाईँले खिचेर पठाउनु भयो, क्यामेरासँग फेस गर्नुभएको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ यसलाई हामीले अलिकति गीत गाउँदाखेरि नोट र लिरिक शब्द यो चाहिँ हामीले एकदमै राम्रोसँग उच्चारण गरेर राम्रोसँग स्वर निकाल्न सक्यौँ भने मात्रै प्रष्ट गीत बुझिन्छ र फिलिङ पनि पुग्छ। त्यो कुराको हल्का कमी भयो, अरू त सबै कुराहरू ठिकै छ। यस कुरालाई बढी ध्यान दिनुहोला र अलिकति लयहरू बढी खेल्ने किसिमको गीतहरू पनि गाएर पठाउनुहोस्, जसले गर्दा श्रोता दर्शकलाई पनि ज्यादै मिठो लाग्छ र मलाई पनि मिठो लाग्छ। यो आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनको लागि शुभकामना।
विराजजी, यहाँले पनि सुनिसक्नुभयो होला, हेरिसक्नुभयो होला, हाम्रो लोचन म्यामले यहाँलाई कमेन्ट गर्नुभएको छ। उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोस्। मेहनत त अवश्य नै गर्नुपर्छ, किनभने एउटा कम्पिटिसन राउन्ड हो। यहाँले जति मेहनत गर्नुहुन्छ अगाडि बढ्दै जानुहुनेछ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ विशाल मगर हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
मसँग छहार नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग।
विशालजी, यहाँले पनि एकदम राम्रो आवाज निकालेर हामी माझ प्रस्तुति राखिसक्नु भएको छ, एकदम आनन्द पनि आएको छ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
विशाल भाइ, गीतको छनौट एकदमै राम्रो, राजेश पायल राईले गाउनुभएको मिठो गीत छान्नुभयो तपाईँले। यसलाई आफ्नो क्षमताले भ्याएसम्म प्रस्तुत गर्ने कोसिस गर्नुभयो। यो गीत अलिकति लयकारी छ होइन, यसमा अलिकता स्वर खेलेर नै गाउनुपर्छ र यसको के छ भने यो 3 सप्तकमै नै यो गीत गाइन्छ। त्यस कारणले गर्दाखेरि अलिकता हामीले स्वरको अभ्यास रियाज नगरेको गला छ भने चाहिँ यस्ता गीतहरूलाई अलिकति कठिनाइ हुन्छ। तपाईँले यसलाई सकेसम्म राम्रो नै प्रस्तुत गर्ने कोसिस गर्नुभयो, त्यसको लागि धन्यवाद। तर अलिकता केही स्वरहरू तलमाथि भएका छन्, सुर लागेको छैन कति ठाउँमा, यो कुरा ख्याल गर्नुहोला र नियमित स्वर अभ्यासमा बस्नुहोला। अब तपाईँले यति कठिन गीतलाई त गाउने कोसिस गरिसक्नुभयो भने, तपाईँले स्वर अभ्यास गर्नुभयो भने त साँच्चै राम्रो गीत गाउन सक्नुहुनेछ। र आजको प्रस्तुतिका लागि धन्यवाद, आगामी दिनका लागि शुभकामना।
विशालजी, यहाँले कमेन्ट सुनिसक्नुभयो, हेरिसक्नुभयो होला। म्यामको कमेन्टलाई यहाँले मध्यनजर गर्नुहोस्, मेहनत त गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ भन्दै म फेरि पनि अर्का प्रतियोगीलाई निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ दिलबहादुर खड्का हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
हे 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 हो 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 हो। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। उकाली ओह्राली गर्दै सयपत्री सुनखरी लालु पाते जाही जोही, हो सयपत्री सुनखरी लालु पाते जाही जोही, फुलेका पाखाभरि छर्दै वरिपरि खुसी, हेरियो मन बहलाउन हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओह्राली गर्दै।
दिलबहादुरजी, यहाँले पनि एकदम आनन्दसँग गाउनुभएको छ। म लोचन म्यामतिर नै जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
दिलबहादुर भाइ, गीत राम्रो छान्नुभयो। अनि गीत तपाईँको यो गायन सुन्दा कस्तो लाग्छ भने तपाईँ तालमा पक्का हुनुहुन्छ, ताल कहीँ बिग्रिएको छैन र म्युजिक ट्र्याक चाहिँ अलिकति कम भएको कारणले तपाईँलाई अब गाउन चाहिँ कति कठिनाइ भयो होइन। हामीलाई सुन्दाखेरि चाहिँ त्यस्तो स्वरको लेभल चाहिँ एकदमै माथि अनि म्युजिक ट्र्याकको लेभल एकदमै कम हुँदाखेरि चाहिँ कस्तो अलि केही नमिलेको जस्तो चाहिँ सुनिएको छ। तथापि तपाईँले आफ्नो प्रयत्नले यो गीतलाई राम्रोसँग प्रस्तुत गर्नुभएको छ। अब मलाई लाग्छ तपाईँको सुरहरू, तपाईँले 7 स्वरहरू 12 स्वरहरू तपाईँलाई राम्ररी ज्ञान नै छ, तपाईँको गलाले त्यो बताइरहेको छ। तर त्यो स्वरभित्रको मिठास भर्नको लागि हरेक दुईटा नोटको बिचको मिठास भर्नको लागि चाहिँ स्वर अभ्यास एकदमै जरुरी छ। त्यसको खाँचो देखिन्छ तपाईँको गायनमा पनि, यो कुरा ख्याल गर्नुहोला। बाँकी जस्तो तपाईँलाई ताल, यदि तपाईँ तालमा एकदमै पक्का हुनुहुन्छ भने स्वरहरू मजाले अभ्यास गर्नुभयो भने तपाईँको गायन शैली त यसै पनि बनि नै हाल्छ। यही नै म तपाईँलाई शुभकामना दिन्छु र आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद।
हाम्रो लोचन म्यामको कमेन्ट यहाँले सुनिसक्नुभयो होला, हेरिसक्नुभयो होला। यो एउटा कम्पिटिसन राउन्ड हो। मैले यहाँहरू सबैजनालाई भन्दै आइराखेको छु, यहाँहरूले जति मेहनत गर्नुहुन्छ होइन, गीत गाउँदाखेरि तपाईँहरूले अब डिजिटल अडिसन मार्फत अडिसन दिनुभयो, किनभने तपाईँहरूले चाहिँ 3-4 पटक एउटा गीतलाई चाहिँ रिपिट गरेर कुन चाहिँ आफ्नो सुट राम्रो हुन्छ, कुन चाहिँ आवाज आफ्नो बुलन्द छ, त्यो मैले यहाँहरूलाई भनिरहनु पर्दैन। यहाँहरू एकदमै सिपालु भइसक्नु भएको छ। यहाँहरूले 3-4 चोटि रिपिट गरेर हामीलाई चाहिँ लाइभ चाहिँ लाइभ नै हुनु पर्यो होइन, त्यसरी चाहिँ यहाँले पठाउनु पर्ने हुनेछ। मेहनत गर्दै जानु होला, अवश्य अगाडि बढ्नुहुनेछ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ दिनेश भारती हुनुहुन्छ। अब हेरौँ यहाँको प्रस्तुति।
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो।
जी, यहाँले पनि आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ। म लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
दिनेश भाइ, गीतको छनौट एकदमै राम्रो। अरुण थापाले गाउनुभएको यो ज्यादै प्रचलित गीत आज प्रस्तुत गर्नुभयो तपाईँले। तपाईँले यो रेकर्ड गरिसकेपछि लिपसिङ गर्नुभएको हो कि जस्तो अनुभूति भयो त्यो हो कि अब त्यस्तो हो भने तपाईँलाई प्रतियोगितामा अघि बढ्दै जाँदा अलि अप्ठ्यारो हुनसक्छ, किनकि पछि गएर चाहिँ तपाईँहरूले यो लाइभ पनि प्रस्तुत गर्नुपर्ने अवस्था आउँछ, त्यति बेलालाई कठिनाइ नहोस्। तर तपाईँको गायकी, स्वरको माधुर्यता, यो सबै कुरा नै अनुभूत भयो। मिठो छ, मिठो गायन छ तपाईँको। र तपाईँले हरेक दिन आफूलाई चाहिँ 3 घन्टा 4 घन्टा स्वर अभ्यासमा, रियाजमा तपाईँले समय लगाउनु भयो भने अझै निखार आएर धेरैभन्दा धेरै राम्रा गीतहरू तपाईँ गाउन सक्ने बन्नुहुनेछ। र आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनको लागि शुभकामना।
दिनेशजी, यहाँले पनि सुनिसक्नुभयो, हाम्रो लोचन म्यामले यहाँलाई कमेन्ट गर्नुभएको छ, यहाँले हेरिसक्नुभयो होला र उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोस्, अवश्य अगाडि बढ्नुहुनेछ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ जोसेफ रमदम हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
Hey, ooh, eh, मुहार मुस्कुराए नि भित्र कतै दुखी नै छु कि, गन्तव्य खोज्दा खोज्दै आफूलाई नै बिर्सिसके कि, दिन देख्ने आशामा रात यहाँ कट्दैन कि, सधैँ भिडमा भए नि शून्यताले छाड्दैन कि। हे ईश्वर भनिदेऊ कहाँ जाउँ म, अब यहाँ कसलाई सोध्नु त, उत्तर कहीँ पाइन के चाहिँ गर्ने। हे ईश्वर बरु गयो जिन्दगानी, सुम्पिदिए तिमीलाई आफ्नै ठानी, थाकिसके धेरै, थाकिसके धेरै। ओ, ओ,
जोसेफजी, यहाँले पनि एकदम जोसका साथ आफ्नो प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्द पनि आएको छ। म लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
जोसेफ भाइ, एकदम तपाईँको त्यो मुड, सिङ्गिङ स्टाइल एकदमै वेस्टर्न लाग्छ, त्यो देखिएको छ। जस्तो शब्द उच्चारण पनि तपाईँले जुन गर्नुभएको छ। एउटा कुरा के हुन्छ भने हरेक देशको आफ्नो भाषा हुन्छ, त्यो भाषाको संरचना आफ्नै किसिमको हुन्छ, अनि ती भाषाहरूलाई उच्चारण गर्ने आफ्नो शैली हुन्छ। जस्तो अब नेपाली भाषामा हामीले गाउँदाखेरि चाहिँ जस्तो अब नेपाली भाषा प्रयोग गरेर हामीले उच्चारण चाहिँ इङ्ग्लिसको अथवा भनौँ न कुनै एउटा चाहिँ ब्रिटिस नागरिकले गर्ने जस्तो माने त्यस्तो गऱ्यौँ भने चाहिँ हाम्रो तपाईँले गीतमा जुन रचना भएका शब्दहरू छन् ती शब्दले के भन्न खोजेको त्यो स्पष्ट बुझिँदैन। त्यसकारण हामीले हाम्रो भाषामा गाउँदाखेरि चाहिँ नेपाली भाषालाई कसरी हामीले उच्चारण गर्दाखेरि त्यो शब्दको अर्थ बुझिन्छ, त्यो किसिमले तपाईँले गाउनुभयो भने अझ अझ मजा आउँछ सुन्दाखेरि। मलाई लाग्छ तपाईँले त्यो गीत गाउँदा गर्नुपर्ने अनुभूतिको तपाईँलाई कता कता हृदयमा त्यो अनुभूति बास छ, त्यो बसेको छ। अब त्यसलाई एक्सप्रेसन चाहिँ तपाईँले कसरी एक्सपोज गर्नुहुन्छ त्यसलाई, त्यो चाहिँ यदि नेपाली भाषामा गर्नुहुन्छ भने नेपालीपनले गर्नुभयो भने अझ मिठो सुनिन्छ, मलाई त्यस्तो लाग्छ। र आजको यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
लोचन म्यामले यहाँलाई कमेन्ट गरिसक्नु भएको छ, यहाँले सुनिसक्नुभयो, हेरिसक्नुभयो, यहाँले मेहनत गर्नुभएको छ, अझै पनि मेहनत गर्दै जानुहोस्, किनभने एउटा कम्पिटिसन राउन्ड हो। यहाँहरू सबै एक से एक हुनुहुन्छ, सबैजनालाई मैले भन्दै आइराखेको छु, यहाँहरूले जति मेहनत गर्नुहुनेछ यहाँहरू अगाडि बढ्दै जाने हुनेछ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ काजीमान श्रेष्ठ हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
कसरी म भुले, के मामा भुले, कसरी म भुले, के मामा भुले। तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के मामा भुले। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ, मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा, के मामा भुले, कसरी म भुले, के मामा भुले।
काजीमानजी, यहाँले पनि आफ्नो मजाको प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्द जोससँग गाउनुभएको छ, प्रस्तुति राम्रो दिनुभएको छ। तर म लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो यहाँलाई उहाँको प्रस्तुति?
काजीमान भाइ, यो पुरानो गीत तपाईँले छान्नुभयो, खुसी लाग्यो, छ मात्राको ताल होइन। र तपाईँले कसैले हार्मोनियम बजाइरहनु भएको छ र तपाईँले त्यसमा गाउनुभएको छ। वास्तवमा यो कुनै एउटा बाजामा गाउँदाखेरि चाहिँ प्रत्यक्ष एकदमै तपाईँको जस्तो स्वर छ त्यो स्पष्ट बुझिन्छ, सुनिन्छ। यो पनि वास्तवमा एकदमै राम्रो प्रयोग हो, त्यस्तो लाग्छ मलाई। किनभने हामीले भनौँ न म्युजिक ट्र्याकमा गाउनु र लाइभमा गाउनुमा यही अन्तर छ। लाइभमा गाउँदाखेरि तपाईँको स्वतःस्फूर्त जुन किसिमको तपाईँको आवाज आउनुपर्ने हो त्यो स्पष्ट सुनिन्छ, बुझिन्छ, अनि त्यसको आनन्द फेरि अर्कै हुन्छ। आज मलाई त्यो अनुभूति भयो। यसका लागि धेरै धेरै धन्यवाद। तर स्वरको अभ्यास गर्न चाहिँ पटक्कै नछोड्नुहोस्, निरन्तर स्वर अभ्यास गर्नुहोस्, बढीभन्दा बढी अलङ्कारहरू अभ्यास गर्नुहोस्। यदि तपाईँलाई राग रागिनी सिक्ने इच्छा छ भने पनि नजिकको गुरुसँग सहयोग लिनुहोस्, सिकिरहनुहोस्। लाग्छ तपाईँ केही मात्रामा तपाईँले सिकि नै रहनु भएको छ, त्यस्तो सुनिन्छ गीत सुन्दाखेरि। आगामी दिनका लागि धेरै धेरै शुभकामना।
लोचन म्यामले यहाँलाई कमेन्ट गरिसक्नु भएको छ, सुनिसक्नुभयो, यहाँले हेरिसक्नुभयो होला। पक्कै पनि एउटा कम्पिटिसन राउन्ड हो, यहाँले मेहनत गर्नुभएको छ, अझै मेहनत गर्दै जानुहोस्। यहाँलाई अल the best शुभकामना पनि दिन चाहन्छु। र यति बेला म अर्का प्रतियोगी साथीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ खडक बहादुर परियार। अब हेरौँ न त यहाँको प्रस्तुति।
छोरी माग्न जाँदा गर्छु भन्दा ससुरा परे दोधारे भन्छन् तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। हे भन्छन् तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। पढाइ त बिए पास बिहे नगरी भा छैन, पढाइ त बिए पास बिहे नगरी भा छैन। अड्डाको नोकरी किन खोज्या थाहा छैन। हो गरी खाने दुई हात छन्, घरमा त आफू एक्लो छन्। गरी खाने दुई हात छन्, घरमा त आफू एक्लो छन्। अझै नि किन दोधारे भन्छौ तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। हे भन्छौ तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। सुन चाँदी गन्दिन दाइजो पात भन्दिन, सुन चाँदी गन्दिन दाइजो पात भन्दिन। जाई कटक जान्दिन झिगी कटक छाड्दिन। हो काला कोटे जागिर सधैँभरि जिउ र हजुर, काला कोटे जागिर सधैँभरि जिउ र हजुर। तैपनि किन दोधारे भन्छौ तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। हे भन्छौ तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। छोरी माग्न जाँदा, छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन् तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। हे भन्छन् तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। नभन तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर।
खडगजी, यहाँले पनि एकदम कडक प्रस्तुति हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग गाउनुभएको छ। म लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
खड्ग भाइ, गीत त गजबको हैन? पहिले केटी माग्न जाँदै सरकारी जागिर छ कि छैन भन्ने प्रश्न आइहाल्यो। अब हाम्रो देशको अवस्था यस्तो भइसक्यो कि जागिर पाउनै गाह्रो भइसक्यो हैन? गीत पनि यही विषयमा बनेको हुनाले एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। तपाईँले यो गीतको बनावट जस्तो छ त्यसलाई अनुभूत गर्नुभएको छ। अलिकता अब स्वर अभ्यास चाहिँ बढाउनुपर्छ है। केही नभए पनि 2 घन्टा 3 घन्टा सक्नुहुन्छ भने 4 घन्टा स्वर अभ्यासमा बस्नुपर्छ, बिहान पनि बेलुका पनि। यो निरन्तर गर्नुहोला, अलङ्कारहरू धेरै अभ्यास गर्नुहोला। तपाईँको खुला आवाज छ, आनन्दले मस्तले गाउन सक्नुहुन्छ।
अब यसमा मिठास अझ भर्नको लागि स्वर अभ्यास नै हो। आजको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
खडकजी, यहाँले सुनिसक्नुभयो, हेरिसक्नुभयो, हाम्रो लोचन म्यामले यहाँलाई कमेन्ट गर्नुभएको छ। उहाँको कमेन्टलाई यहाँले पनि मध्यनजर गर्नुहोस् होइन। कम्पिटिसन त छ, यहाँले मेहनत त गर्दै जानु पर्यो, अवश्य अगाडि बढ्नुहुनेछ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ किरण आचार्य हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बेस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
किरणजी, यहाँले पनि आफ्नो स्वरको किरण हामी माझ छरिसक्नु भएको छ, एकदम आनन्दसँग गाउनुभएको छ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
किरण भाइ, मिठो लोकलय सुनाउनु भयो तपाईँले। वास्तवमा लोकलयहरू नै हाम्रो देशको चिनारी हो, सङ्गीतको जननी पनि लोकलय नै हो। यसमा तपाईँले लयलाई चाहिँ बुझ्नुभएको छ, लय तपाईँको गलामा आएको छ, तर लयभित्र वास्तवमा लोकलय गाउनलाई गाह्रो छ, किनभने यसमा मुर्कीहरू धेरै नै प्रयोग हुन्छन्। यसमा अझ तपाईँले बढी आफ्नो गलालाई अझ रियाजमा राखेर अझ बढी स्वर अभ्यास गरेर यो गीतलाई तपाईँले प्रस्तुत गर्नुभयो भने अझ मिठो सुनिन्छ। किनभने कति खेल्नुपर्ने ठाउँहरूमा, गला खेल्नुपर्ने ठाउँहरूमा अलि अदृश्य किसिमले लुकेका छन् नोटहरू होइन। त्यसलाई उजागर गर्नको लागि तपाईँले विविध भनौँ न अब यो सात स्वरका विविध किसिमका अलङ्कारहरूलाई तपाईँले पहिला एकदमै ढिलो लयमा अलङ्कार अभ्यास गर्नुहोस्, त्यसपछि त्यसलाई हल्का स्पिड बढाउँदै लानुहोस्। यसरी तपाईँले अभ्यास गर्नुभयो भने यो गीतलाई अझ राम्ररी गाउन सक्नुहुन्छ। र म चाहन्छु तपाईँले फेरि पनि हामीलाई यसरी नै दुर्गमका मार्मिक लोकलयहरू सुनाउनु हुन म अनुरोध गर्दछु। आजको प्रस्तुतिका लागि धन्यवाद। आगामी दिनको लागि शुभकामना।
किरणजी, यहाँलाई हाम्रो लोचन म्यामले कमेन्ट गरिसक्नु भएको छ, यहाँले सुनिसक्नुभयो, हेरिसक्नुभयो। यो एउटा कम्पिटिसन राउन्ड हो, यहाँले पनि मेहनत गर्नुहोला, आवाज बुलन्द छ, अगाडि बढ्नु हुनेछ भन्दै म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ कृतिका भुर्टेल हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
राई माइलाले घाउ छाड्यो रे, बाटो छेकिदेऊ न,
जी, यहाँले आफ्नो बुलन्द आवाज हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्द पनि आएको छ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
कृतिका बहिनी, गीत छनौटको लागि धन्यवाद। यो मिठो गीत हो। एउटा समग्रमा के भयो भने तपाईँलाई त्यो म्युजिक ट्र्याक सुन्नको लागि होइन हेडफोनको आवश्यकता हुन्थ्यो कि अलिकति त्यो इन्डिभिजुअल नोट बेसुरा भएको चाहिँ होइन, जस्तो स्टार्टिङबाटै सुरुवातबाट नै अनि हल्का फ्ल्याट छ होइन, जहाँ जुन स्वर पुग्नुपर्ने हो त्यहाँनिर नपुगिकन सुरुवात भएको भएर समग्र त्यो पुरै गीत नै हल्का फ्ल्याट भइरहेको छ। यो कुरा ख्याल गर्नुहोला। तपाईँले स्वर अभ्यास गरिरहनु भयो भने तपाईँ गायनमा राम्रोसँग आउन सक्नुहुन्छ, यो कुरा स्पष्ट देखिन्छ, सुनिन्छ। तर त्यो सुरको सुनवाईमा अलिकति कमी भइरहेछ होला, तपाईँलाई अप्ठ्यारो परेको छ कि जस्तो लाग्यो मलाई ट्र्याकमा गाउँदाखेरि, यो कुरा ख्याल गर्नुहोला। अन्यथा तपाईँले आफ्नो क्षमताले भ्याएसम्म राम्रो प्रस्तुति दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। आगामी दिनका लागि शुभकामना।
कृतिकाजी, यहाँले सुनिसक्नुभयो, हेरिसक्नुभयो, हाम्रो लोचन म्यामले यहाँलाई कमेन्ट गरिसक्नु भएको छ। उहाँको कमेन्टलाई मध्यनजर गर्नुहोस्, आवाज बुलन्द छ, अगाडि बढ्नुहुनेछ भन्दै यति बेला फेरि पनि म अर्का प्रतियोगीलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ निमेश राई हुनुहुन्छ। अब हेरौँ न त यहाँको प्रस्तुति।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भनी पल पल बाँची राखे। जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भनी पल पल बाँची राखे। तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। मन थिएन भने तिमीले झुटो कसम किन खायौ, मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ। मन थिएन भने तिमीले झुटो कसम किन खायौ, मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ। आफ्नोलाई नै पराई ठानी गयो बेगहानी तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। हो तिमी आइनौ।
निमेशजी, यहाँले पनि आफ्नो आवाज हामी माझ राखिसक्नु भएको छ, एकदम आनन्दसँग गाउनु भएको छ। म लोचन म्यामतिर जान चाहेँ। लोचन म्याम, कस्तो लाग्यो उहाँको प्रस्तुति?
निमेश भाइ, गीतको छनौट कस्तो राम्रो, एकदमै मिठो गीत हो। वास्तवमा गीत चाहिँ कठिन बनेन भने धेरै मिठो हुन्छ कि भन्ने गीतमध्येको एउटा गीत यो पनि एउटा उदाहरण हो। यो गीत त्यस्तो किसिमको छ, जस्तो सुन्दाखेरि नै के कस्तो एकदमै सुकुन भन्छ नि, आनन्द के, शान्ति मिल्छ के। अब जस्तो त्यो प्रेमिकालाई नआएको कुरालाई पनि एकदमै शान्तपूर्वक आफ्नै धुनमा आफ्नो लयमा त्यस्तो किसिमको यो गीतको संरचना छ। तपाईँले आज यो गीत छान्नुभयो, धेरै खुसी लाग्यो मलाई। तपाईँको स्वरमा पनि यही मिठास छ, जुन यो ओरिजिनल सिङ्गरले गाउनुभएको छ त्यो किसिमको मिठास तपाईँको आवाजमा पनि मैले पाएँ, तपाईँको गायनमा मैले पाएँ। यति खुसी लाग्यो मलाई, एकदमै धेरै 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 धन्यवाद। तपाईँले आज यो जुन प्रस्तुति दिनुभयो, यस्तै मिठा मिठा गीतहरू आगामी दिनमा हामीलाई सुनाउनुहोस्। आगामी दिनका लागि धेरै धेरै शुभकामना।
निमेशजी, यहाँले पनि हाम्रो लोचन म्यामको कमेन्ट सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। आगामी दिनमा अझै पनि मेहनत गर्नुहोस्। कम्पिटिसन राउन्ड हो, यहाँहरू एक से एक हुनुहुन्छ होइन। अब सबैले आफ्नो तर्फबाट चाहिँ आफूले सक्ने प्रयास गर्ने हो। यो एउटा डिजिटल मार्फत यहाँले घरमा चाहिँ एकचोटि होइन, दुईचोटि होइन, यहाँ चाहिँ कुन चाहिँ सुट गरेको चाहिँ यहाँको आवाज बुलन्द आउँछ, कुन चाहिँ भिडियो राम्रो आउँछ, यो यहाँहरूलाई मैले भनिरहनु पर्दैन। यहाँहरूलाई बानी बसिसकेको हुनुपर्छ। यहाँहरूले जुन चाहिँ राम्रो आउँछ त्यो भिडियो नै हामीलाई पठाउनु पर्नेछ। आवाज पनि बुलन्द, मेहनत पनि गर्नुहोला, मेहनतको फल अवश्य मिठो हुन्छ। पक्कै पनि दर्शकबिन, लाइफ ओके टेलिभिजन यहाँहरूले कहाँबाट हेरिरहनु भएको छ, कस्तो देखिएको छ, कस्तो सुनेको छ, सल्लाह सुझाव अवश्य पनि हामीलाई गर्दै जानुहोला। मैले सुरुमै भनिसकेको थिएँ, 49 जना प्रतियोगी साथीहरू मध्येबाट 9 जना प्रतियोगी साथीहरू आफ्नो कारणवश हाम्रो स्टुडियोमा भिडियो पठाउन सक्नु भएन। यसको कारणले गर्दाखेरि 9 जना छुट्नुभयो र बाँकी 40 जनाको प्रस्तुति दुईटा एपिसोड गरेर चाहिँ शुक्रबार 20 जना र शनिबार 20 जना गरेर यहाँहरूमाझ अवश्य नै राख्नेछौँ र आज 20 जनाको प्रस्तुति यहाँहरूले हेरिसक्नु भएको छ र यहाँहरूले हामीलाई सल्लाह सुझाव भने चाहिँ दिन नभुल्नुहोला भन्दै यति बेला यहाँहरू माझबाट लाइफ ओके टेलिभिजनका सम्पूर्ण परिवार लगायत म होस्ट प्रकाश चौलागाई यहाँहरू माझबाट ओझेल पर्न चाहे। हस्त नमस्ते, शुभरात्रि।
सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार। सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।